विभिन्न कारणले तेस्रो देशमा बसोबासका लागि जान नसकेका 7000 भन्दा बढी भुटानी शरणार्थीलाई नेपालीकै हैसियत दिन नेपाललाई दबाब परेको छ। बाँकी रहेका भुटानी शरणार्थीका लागि खानेकुरा समेत कटौती गर्न थालेका दात्रे निकायले बाँकी शरणार्थीलाई नेचुरलाइजेसन गर्न नेपाललाई दबाब दिएका हुन्।
अहिलेसम्म 1,07,949 जना भुटानी शरणार्थी तेस्रो देशमा पुनर्वास भइसकेको छ। सन् 2007 यता अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड र डेनमार्कमा भुटानी शरणार्थीको पुनर्वास भएको हो। नेपालमा अझै 11,213 जना भुटानी शरणार्थी छन्। सन् 2017 भित्र थप 4,000 शरणार्थी तेस्रो देश गइसक्नेछन्। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको कार्यालय UNHCR बाँकी रहने 7,000लाई तेस्रो देश पुनर्वास गर्न नसकिने भन्दै नेचुरलाइजेसन गर्न गृह मन्त्रालयलाई आग्रह गरेको छ। नेचुरलाइजेसन भनेको कूटनीतिक भाषामा नागरिकता दिएर नेपालीकरण गर्नु हो।
ओरिजिनल नागरिकै न्यूनतम जीवनस्तरको लागि यसले आफ्नो काम, आफ्नो उद्देश्य पुरा गर्न नसकिरहेको वर्तमान अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ विदेशी शरणार्थीलाई नेचुरलाइज गर्न चाहिँ सहज कुरो होइन।
आफ्नै देश फर्कन चाहने, विभिन्न मुद्दामा परेका, गणनामा छुटेका र विवाहका कारण कागजपत्र नमिलेका शरणार्थीको पुनर्वासमा समस्या आएको हो। विश्व खाद्य कार्यक्रमले पनि बाँकी रहने शरणार्थीमध्ये बच्चा र वृद्ध बाहेक अन्यको राशन कटौती गरिसकेको छ। शिविरमा शरणार्थीले चामल, दाल, नुन, तेल र तरकारी पाउँदै आएका थिए।
घट्दै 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 र कटाउँदै अहिले आएर चामल मात्रै 28 दिनको लागि 5 केजी 600 ग्राम चामल दिने भएको कारणले गर्दाखेरि अहिले रेफ्युजी क्याम्पका सम्पूर्ण शरणार्थीहरू हतोत्साही र दुःखदायीमा छ, पीडामा छ।
हामीलाई समय दिनुहोस्, हामी त्यसमा एउटा व्यवस्थापनको वे आउट निकाल्छौँ भनेर हाम्रो बिचमा कुरा भइरहेको छ।
भुटानमा राजनीतिक परिवर्तनसँगै खेदिएका नेपाली मूलका भुटानी नागरिक सन् 1990 देखि शरणार्थीका रूपमा नेपालमा बस्दै आएका छन्। उनीहरूलाई फिर्ता लान भुटानले अस्वीकार गरेपछि तेस्रो मुलुकले पुनर्वासको व्यवस्था गरेको हो। एकातिर तिब्बती शरणार्थी, त्यसमाथि सहरी शरणार्थीका रूपमा नेपालभित्र नै विदेशीको संख्या बढिरहेकाले भुटानी शरणार्थीलाई नेचुरलाइजेसन गर्न सक्ने अवस्थामा छैन नेपाल। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा राजेन्द्र महर्जनका साथमा सरल गुरुङ, काठमाडौँ।